यसरी नाङ्गोमा बाहिर लिएर आएको छु। यो लसुन चाहिँ एकदम बढी पाकेर मैले पहिल्यै निकालिदिएको, तर नि बढी पाकिसकेको छैन होला कोसाकोमा। मसलाहरू यसरी नाङ्लोमा लिएर आएको छु। बाहिर पकाउनु भएपछि गाह्रो पाकिसकेको छ, थल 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 भएको छ खुट्टा त पाकेर। यस्तै बनाउनुपर्छ चटनीको लागि। पहिला तेजपत्ता, मेथी पनि, खोर्सानी हो। टमाटर, यसरी गलिसक्यो अब टमाटर, मिट मसला, मैले घरमै भुटेर बनाएको जिरा र धनियाँको धुलो पकाएर, अनि यो चाहिँ मैले घरमै भुटेर पिनेर राखेको सुकेको खोर्सानी। अचार भएपछि पिरो त हुनै पर्यो, बनाउनु पर्यो है। अघि नै निकालेर राखेको यो लसुनको चोक्टा खाने भनेको सबै पाकिसकेको छ, ठिकै छ। ल त साथीहरू, मैले बनाएको बुङ्गुरको खुट्टाको चटनी पनि तयार भइसक्यो। यम्मी यम्मी बनेको छ।